नेपालको सत्ता फेरि पनि दलालीहरूकै हातमा जाँदैछ। बालेन एउटा देश जलाउने, तपाईँको रवि लामिछाने एउटा सहकारी ठगी, अनि कुलमान घिसिङ चाहिँ एमसिसी, यिनीहरू तिनवटा दलालीको हातमा चाहिँ यो देशको सत्ता जाँदैछ। यिनीहरू तिनजना मिलेर फेरि अब चुनावमा आउँदैछ। अब उता तपाईँको शेरबहादुर देउबा अनि तपाईँको केपी शर्मा ओली, उता अब माओवादी सबै सबै मिलेर चाहिँ उनीहरू आफ्नो उमा जाँदैछ, सत्तामा आउनु खोज्दैछ क्या। देश फेरि पनि 5 वर्ष परिवर्तन नहुने भयो। तपाईँहरूले जे सोच्नु भएको थियो त्यो भएन क्या। किनभने अब देश बनाउँछु भनेर एउटा हुटुटी बोकेर हिँडेको मान्छे चाहिँ एउटा हर्क साम्पाङ मात्रै छ क्या। बिचरा पूर्वतिर त सबैतिर गइरहेछ, तर उसलाई भने जस्तो साथ मिलिरहेको छैन क्या। दुनियाँ घुमिरहेछ, दुनियाँ उ गरिरहेछ, तर पूर्वमा कति 10-15वटा जिल्ला छ त्यतिमा कुदिरहेको छ, तर पनि अब पश्चिमतिर त्यति जान भ्याएको छैन, समय कम छ। त्यही भएर चाहिँ सत्ता चाहिँ अब फेरि पनि दलालीहरूको हातमा जाने निश्चित भइसक्यो क्या। तपाईँहरूले हेर्नुहोस् होइन, यो चाहिँ अति नराम्रो क्या। देश, हाम्रो देश नेपाल नबनिने भयो, सम्झिँदा पनि दुःख लागेर आउँछ क्या। राजसपा, राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेले सबैलाई मिलाएर लानु खोजिरहेछ क्या। तर रवि लामिछानेको पहिले दुईचोटि गृहमन्त्री हुँदाखेरि उसको काम गरेर देखिसकेको, बालेनले देखाइसक्यो आफ्नो आफ्नो रूप के हो भनेर। कुलमान घिसिङ यसै पनि एमसिसीको दलालमा मुसिएको छ क्या। त्यही भएर हामी नेपालीहरूले, हामी सोझो सिधा नेपालीहरू जहिले पनि सोझै भइने भयो क्या। जहिले पनि के अरे गरिब दुखी नै दुखीको दुखी नै भइने भयो क्या। देश राम्रो बनिन्छ जस्तो लागेन मलाई चाहिँ। त्यही भएर सबैजना साथीहरू चाहिँ सोच्नु होला, यो देश एकचोटि हर्क साम्पाङको हातमा जानुपर्छ क्या। उसलाई 5 वर्ष या 10 वर्ष समाइदियो भने देश काया पलट गर्छ, यति चाहिँ म ठोक्का ठोकेर भन्न सक्छु क्या। त्यही भएर सबै सबै दललाई भोट दिनुभन्दा चाहिँ तपाईँहरूले हर्क साम्पाङलाई, श्रम संस्कृति पार्टीलाई एकचोटि भोट दिएर हेर्नुहोस् क्या। He can do it, मलाई त्यस्तो लाग्छ क्या। नरमाइलो लाग्छ देशको हालत देखेर पनि, दुःख लाग्छ क्या। कहिले कहिले रुन पनि मन लाग्छ आफ्नो स्थिति देखेर, आफ्नो हालत देखेर। नसुध्रिनु भयो क्या, जस्तो जन्मेको थियो त्यस्तै जाने भयो हामी। हाम्रो घर मात्रै राम्रो भएर हुँदैन, हाम्रो घर मात्रै चिल्लो गाडी कार भएर हुँदैन। त्यो गाडी कार हिँड्ने आफ्नो ठाउँ आफ्नो स्थान राम्रो हुनुपर्छ क्या सबैतिर। त्यो नबनाउने भयो क्या। रवि लामिछानेले बनाउँदैन। जसले दो दोवटा बिहे गरेछ, जस्तो दो दोवटा नागरिकता, जस दो दोवटा पासपोर्ट, ए हालत सोच्दाखेरि पनि दिमाग हालत खराब भइसक्यो मेरो त क्या। त्यही भएर साथीहरू योचोटि चाहिँ अब तपाईँहरू पूर्वमा हुनुहुन्छ या पश्चिममा या मध्यपश्चिममा जता पनि हुनुहुन्छ, एकचोटि चाहिँ हर्क साम्पाङलाई भोट दिएर चाहिँ जिताउनु पर्छ क्या। एकचोटि हर्क साम्पाङको हातमा देश दिने हो क्या। एउटा सच्चा, एउटा इमान्दारी, एउटा चोखो, अहिलेसम्म भ्रष्टाचारीमा नमुसिएको, केहीमा नमुसिएको मान्छे चाहिँ, एउटा दाग नलागेको मान्छे हर्क साम्पाङ हो क्या। उसलाई सपोर्ट गरौँ क्या हामीले सबैजनाले। म त्यही भन्छु, तपाईँहरूको विचार के छ? तपाईँलाई रवि मनपर्छ कि बालेन मनपर्छ कि कुलमान मनपर्छ कि हर्क साम्पाङ मनपर्छ कि तल कमेन्ट गरिदिनु होला। र यो मेरो कुरालाई चाहिँ लाइक, कमेन्ट र सेयर गरिदिनु होला, सबैतिर फैलियोस् मेरो कुराहरू चाहिँ क्या। हस् त, नेक्स्ट डे, गुड नाइट।